नमस्कार, आज हामी सर्वेको डब्लुसिबी टु क्युबी अथवा आरबी हैन, होल सर्कल बेरिङबाट क्वाड्रेन्टल बेरिङ अथवा रेडियस बेरिङमा कसरी कन्भर्ट गर्ने त्यो कुरा सिक्नेछौँ है। हामीसँग अहिले गिभन छ, एउटा 45 डिग्री छ, अर्को 150 डिग्री छ, अर्को 240 डिग्री छ, अर्को 320 डिग्री छ। यो चाहिँ हाम्रो डब्लुसिबीमा होल सर्कल बेरिङ सिस्टममा हामीलाई दिएको छ गिभन। हामीलाई केमा कन्भर्ट गर्नु पर्यो? क्युबी क्वाड्रेन्टल बेरिङ सिस्टम अथवा रेडियस बेरिङ सिस्टममा। यो लोकसेवामा अनि कलेज इक्जामहरूमा, अब सबै इक्जामहरूमा यो सोधिरहन्छ। लोकसेवामा त क्यालकुलेट गर्ने, यो क्यालकुलेटर युज गर्न मिल्दैन हामीले सुरुमा होइन, एमसिक्यूको फर्स्ट पेपरको इक्जाममा। अब हामीले यो थाहा पाउनको लागि सुरुमा के थाहा पाउनु पऱ्यो भने हाम्रो एउटा यो क्वाड्रेन्ट थाहा पाउनु पऱ्यो होइन। सुरुमा यतातिर के हुन्छ? नर्थ हुन्छ, यतातिर साउथ हुन्छ, इस्ट हुन्छ, वेस्ट हुन्छ होइन। यति त हामीलाई थाहा हुन्छ नि। अर्को हामीले मुख्य कुरा के थाहा पाउनु पऱ्यो भने डब्लुसिबी केमा मेजर गरिन्छ, क्युबी अथवा आरबी के को रेस्पेक्टमा मेजर गरिन्छ। होल सर्कल बेरिङ जहिले पनि मेजर गर्ने हो भने नर्थको रेस्पेक्टमा मेजर गरिन्छ, यसको रेस्पेक्टमा है। होल सर्कल बेरिङ जहिले पनि यसको रेस्पेक्टमा यसरी मेजर गरिन्छ, एउटा यसको रेस्पेक्टमा यसरी मेजर गरिन्छ, दुईवटा यसको रेस्पेक्टमा यसरी मेजर गरिन्छ, अर्को यसको रेस्पेक्टमा यसरी मेजर गरिन्छ होइन। जस्तै यो थीटा 1 भयो होइन, यो थीटा 2 भयो, यो थीटा 3 भयो, यो थीटा 4 भयो मान्यो। यसरी होल सर्कल बेरिङ यसरी मेजर गरिन्छ होइन। यो चाहिँ डब्लुसिबी। अर्को क्वाड्रेन्टल बेरिङ के कसरी मेजर गरिन्छ भन्दाखेरि यो नर्थ भयो, यो साउथ भयो, यो इस्ट भयो, यो वेस्ट भयो होइन। क्वाड्रेन्टल बेरिङ कसरी मेजर गरिन्छ भन्दाखेरि यो नर्थ या त नर्थबाट या त साउथबाट, नर्थ या साउथको रेस्पेक्टमा, नर्थ या साउथको रेस्पेक्टमा है, नर्थ या साउथको रेस्पेक्टमा यसरी मेजर गरिन्छ। मानौँ यहाँनिर एउटा कुरा के छ भने मानौँ यहाँ एउटा सर्वे लाइन छ, यसलाई यसरी मेजर गर्नु पर्यो। यहाँ अर्को सर्वे लाइन छ। अब नर्थको र साउथको रेस्पेक्टमा कुन नजिक छ? यहाँ साउथको रेस्पेक्टमा मेजर गर्नु पर्यो, यसलाई यसरी मेजर गर्नु पर्यो। अर्को यस्तो लाइन होला, यसलाई चाहिँ साउथको रेस्पेक्टबाट, अर्को यस्तो लाइन होला, यसलाई चाहिँ नर्थको रेस्पेक्टबाट हो। यसरी चाहिँ मेजर गर्छ यो क्युबीमा। भनेपछि यो थीटा 1 भयो, यो चाहिँ थीटा 2 भयो, यो चाहिँ थीटा 3 भयो, यो चाहिँ थीटा 4 भयो। यति कुरा त हामीलाई थाहा छ नि होइन। अब यसको जस्तै यो सुरुको थीटा 1 भनेको यो कति हुन्छ? यो 90 हुन्छ। यो कति हुन्छ? 180 हुन्छ। यो कति हुन्छ? 270 हुन्छ। यो बाहिरको होल कति हुन्छ? 360 हुन्छ। यो त हामीलाई थाहा हुन्छ नि पहिले होइन। यो 90, 180, 270, 360 हामीलाई अहिले अलरेडी नै यो थाहा हुन्छ होइन। यति कुरा हामीले पहिला जान्नु पऱ्यो, यति कुरा थाहा पाउनु पऱ्यो क्या, यति कुरा जान्नु पऱ्यो। यति कुरा जानिसकेपछि अब हामीले यसलाई कन्भर्ट गर्छौँ है, यसलाई कन्भर्ट गर्छौँ। म यसलाई इरेज गराइदिन्छु अनि एकछिनमा बनाइदिन्छु है। यो कुरा सम्झिनु पऱ्यो है तपाईँहरूले, यो बेसिक, एकदम बेसिक लेभलको नलेज। यो हामीले एकचोटि गऱ्यो भने ठ्याक्क 2 मिनटमा गर्न सकिन्छ है। ल हामी एक नम्बरमा 45 डिग्रीलाई कन्भर्ट गर्छौँ। अब 45 डिग्रीलाई कन्भर्ट गर्नु पऱ्यो भने यतातिर हाम्रो त नर्थ छ, केमा कन्भर्ट गर्यो भने यहाँ 45 डिग्री डब्लुसिबीलाई क्युबीमा कन्भर्ट गर्नु भन्यो होइन। यतातिर साउथ छ, यतातिर इस्ट छ, यतातिर वेस्ट छ। 45 डिग्री भनेको यो र यो फर्स्ट क्वाड्रेन्टमा पऱ्यो नि होइन, पर्छ। एउटा कुरा तपाईँहरूले के बुझ्नु पऱ्यो भने डब्लुसिबी यदि 90 डिग्रीभन्दा कम छ भने क्युबी पनि त्यति नै हुन्छ क्या। डब्लुसिबी र क्युबी लेस देन 90, 90 डिग्रीभन्दा मुनि जति डिग्री भए पनि जति डब्लुसिबी छ त्यति क्युबी हुन्छ, जति क्युबी छ अथवा रेडियस बेरिङ छ, जति क्वाड्रेन्टल बेरिङ छ त्यति नै डब्लुसिबी हुन्छ भन्ने कुरा त हामीले एउटा कुरा बुझ्नु पऱ्यो। त्यसो भनेपछि यो जति डिग्री छ यो क्युबी पनि त्यति हुने भयो। 45 डिग्री भनेको त एउटा यस्तो सर्वे लाइन हो नि त होइन। यो सर्वे लाइन छ भने डब्लुसिबी के को रेस्पेक्टमा मेजर गर्ने इक्जाममा देखाउनु पऱ्यो भने ल अब यो एमसिक्यू लेभलको इक्जाममा त अब एन्सर थाहा पायो भइहाल्यो होइन। इक्जाममा देखाउनु पऱ्यो, सल्भ गरेर देखायो भनेपछि त यत्तिकै कहाँबाट मेजर गर्ने, अब यहाँबाट मेजर गर्ने कि यहाँबाट मेजर गर्ने थाहा हुनु पऱ्यो। त्यही भएर अलवेज नर्थको रेस्पेक्टमा या साउथको रेस्पेक्टमा क्युबीमा भनेपछि यो कति हुने भयो? 45 डिग्री होइन। अब के 45 डिग्री हुने भयो? नर्थ र इस्टको बिचमा कि छैन? छ। त्यही भएर यो चाहिँ के हुने भयो? नर्थ 45 डिग्री इस्ट हुने भयो। यो एक नम्बरको है, एक नम्बरको नर्थ 45 डिग्री हुने भयो। अब दुई नम्बरको 150 दिए यहाँ हामीलाई एङ्गल, 150 एङ्गल दियो भने म यहीँ गरिदिन्छु 2 नम्बरको। यतातिर हामीसँग नर्थ छ, यतातिर साउथ छ, यतातिर इस्ट छ, यतातिर वेस्ट छ है। हामीलाई यो अब 150 दियो। 150 भनेको हामीले अब क्युबीमा कन्भर्ट गर्नु पऱ्यो। यो कहाँनिर पर्ला लगभग? यो 90 हो, यो 180 हो। भनेपछि 90 भन्दा धेरै छ, 180 भन्दा थोरै छ कि छैन? 150 होइन, थोरै छ। भनेपछि यतातिर पऱ्यो, यतातिर पऱ्यो एउटा सर्वे लाइन। भनेपछि अब यो हाम्रो यहाँदेखि यो डब्लुसिबी दिएको छ कि, यो डब्लुसिबी कति दिएको छ हामीलाई? 150 डिग्री दियो। हामीले पत्ता लगाउनु पर्ने के छ? रिड्युस बेरिङ छ अथवा क्वाड्रेन्टल बेरिङ सिस्टम छ। क्युबी भनेको हामीले के छ? या त नर्थको रेस्पेक्टबाट या त साउथको रेस्पेक्टबाट। भनेपछि अब हामीले के को रेस्पेक्टबाट मेजर गर्नुपर्ने छ? यहाँ साउथको रेस्पेक्टबाट मेजर गर्नुपर्ने छ। सर्वे लाइन केसँग नजिक छ? साउथसँग नजिक छ। भनेपछि हामीले पत्ता लगाउनु पर्ने एङ्गल कुन भयो? यो भयो, यो भयो है। 150 डिग्री हामीसँग होल सर्कल दियो भने क्युबी कति हुन्छ भनेपछि पत्ता लगाउनु पर्ने एङ्गल यो भयो। अब यो टोटल कति हुन्छ हामीलाई त्यो पनि थाहा छ। फेरि अर्को कुरा हामीलाई यो के थाहा छ? यो टोटल लाइन यहाँदेखि यहाँसम्म कति हुन्छ यो पनि थाहा छ। यहाँदेखि यहाँसम्म कति हुन्छ? 180 डिग्री हुन्छ। यो टोटल लाइनबाट यहाँसम्मको लाइन घटाइदियो भने यो लाइन आउने भयो कि आउने भएन? आउने भयो नि। 180बाट 150 घटाइदिएपछि कति डिग्री आयो? 30 डिग्री आयो कि आएन? 180 माइनस, अब यति चाहिँ के हुने भयो? यति चाहिँ 180 माइनस 150 हुने भयो। भनेपछि कति आउने भयो? 30 डिग्री आउने भयो नि। 80 माइनस 50 30 डिग्री आउने भयो होइन। अब 30 डिग्री त आयो, यसलाई कसरी लेख्नु पर्यो? 2 नम्बरको है, साउथ छ कि इस्ट छ? अगाडि छ, साउथ हुने भयो, त्यसपछि 30 डिग्री हुने भयो, त्यसपछि इस्ट हुने भयो। साउथ 30 इस्ट हुने भयो 2 नम्बरको है, साउथ 30 इस्ट हुने भयो। त्यस्तै अब हाम्रो 3 नम्बरमा जाउँ। नर्थ इस्ट साउथ वेस्ट कति दिएछ हाम्रो 3 नम्बरमा? 240 डिग्री दिएर रहेछ है। 240 डिग्री भनेपछि हाम्रो कहाँनिर पऱ्यो? यो 180 भन्दा धेरै पऱ्यो, 270 भन्दा यो 270 यो हामीलाई थाहा छ, यो 90 यो थाहा छ, यो 180 हो, यो 360 अथवा 0 हो हामीलाई थाहा छ। भनेपछि 240 डिग्री कहाँ पर्ने भयो? 270 भन्दा थोरै, 180 भन्दा धेरै, यो लाइनमा पर्ने भयो पर्ने भएन? पहिले यो कुरा थाहा पाउनु पऱ्यो कि। अब हाम्रो यहाँदेखि यहाँसम्मको डिग्री एङ्गल कति दियो हामीसँग होल सर्कल बेरिङको सिस्टममा? 240 डिग्री दियो। यो कति रहेछ? 240 डिग्री रहेछ। हामीले पत्ता लगाउनु पर्ने के छ? क्वाड्रेन्टल बेरिङ सिस्टम क्युबी छ। क्युबी भनेको या त साउथको नजिक या त नर्थको नजिक। भनेपछि अब हामीले के पत्ता लगाउनु पर्यो? साउथको नजिकको पत्ता लगाउनु पर्यो, यो पत्ता लगाउनु। अब यो कुरा पत्ता लगाउनुको लागि हामीलाई के थाहा छ? यो टोटल कति हो? 240। अनि यहाँदेखि यहाँसम्म हामीलाई स्ट्रेट लाइनसम्म कति हो? 180, त्यो पनि थाहा छ। अब 240 माइनस 180 गरेर पनि यो आयो कि आएन? आयो अभियसली पनि। अब यहाँ के गर्नु पर्यो? 240 माइनस 180 गर्नु पर्यो। अब 240 माइनस 180 गरेपछि कति हुने भयो? 240बाट घटाउनु पर्यो। 100 भयो, 0 0 भयो, 8 6 14, 60 डिग्री बच्यो नि होइन? 60 डिग्री बच्यो। अब 3 नम्बरको है, यो 3 नम्बरको चाहिँ के एन्सर हुने भयो? एस साउथ 60 डिग्री वेस्ट हुने भयो, किनकि यतातिर वेस्ट छ नि त होइन? साउथ 60 डिग्री वेस्ट हुने भयो। अब हामी 4 नम्बरमा गयौँ है। देखिरहेछ नि? ल 320 डिग्री दियो। 320 डिग्री भनेको यहाँसम्म हाम्रो कति हो? 270 डिग्री हो नि होइन? यहाँनिर कति हो? 0 र 360 हो नि होइन? अब 360 भन्दा थोरै, 260 भन्दा धेरै 320 कहाँनिर पऱ्यो सर्वे लाइन हाम्रो? फोर्थ क्वाड्रेन्टमा पऱ्यो। यो भनेको हामीले यो 320 भनेको कहाँदेखिको एङ्गल हो? नर्थको रेस्पेक्टबाट सर्वे लाइनसम्मको एङ्गल। भनेपछि नर्थको रेस्पेक्टबाट योसम्मको एङ्गल कति छ? 320 डिग्री छ। अब हामीले के पत्ता लगायो भने क्युबी भनेको या त नर्थको रेस्पेक्टबाट या त साउथको रेस्पेक्टबाट। दिएको सर्वे लाइन नर्थको नजिक छ भने नर्थको रेस्पेक्टबाट मेजर गर्छौँ। हामीलाई यो एङ्गल पत्ता लगाउनु पऱ्यो, यो एङ्गल पत्ता लगाउनु पऱ्यो। अब यो एङ्गल भनेको कति हुने भयो? टोटल यो एङ्गल कति हुन्छ हामीलाई थाहा छ। यो एङ्गल टोटल यो एङ्गल कति हुन्छ हामीलाई थाहा छ, 360 डिग्री हुन्छ। यो टोटल एङ्गलबाट अनि यहाँसम्मको एङ्गल घटाउनु पऱ्यो परेन? यति एङ्गल घटाएपछि बिचको आयो कि आएन? आयो।
भनेपछि अब यहाँ यो एङ्गल भनेको कति हुने भयो? 360 माइनस 320 हुने भयो नि। 360 माइनस 320 हुने भयो नि, होइन? हुने भयो। अब कति हुने भयो? 300 300 काट्यो, 60बाट 20 घटायो, 40 डिग्री भन्छ। अब के हुने भयो? नर्थ 40 वेस्ट हुने भयो, होइन? नर्थ 40 डिग्री वेस्ट हुने भयो, भयो नि। नर्थ 360 माइनस 320 अनि यतातिरको वेस्ट, नर्थ 40 वेस्ट, यो हो। अब के अरे कुनै पनि टाइपको कुनै पनि एङ्गल देला, अब कुनै पनि एङ्गल डब्लुसिबीलाई होल सर्कल बेरिङलाई रिड्युस बेरिङमा कन्भर्ट गर भनेर इक्जाममा सोध्यो ल, अथवा दियो तपाईँको कलेजको इक्जाममा अनि लोकसेवाको इक्जाममा दियो भने त सजिलै गर्न सक्नुहुन्छ नि, होइन? मजाले ढुक्कले गर्न सक्नुहुन्छ। ल म एउटा तपाईँहरूलाई होमवर्क है गरेर कमेन्ट बक्समा कमेन्ट गर्ने सबैजनाले है। एक नम्बरमा तपाईँहरूले कतिको गर्नु पऱ्यो भने एक नम्बरमा 75 डिग्री, दुई नम्बरमा 105, तिन नम्बरमा 195, चार नम्बरमा 280, पाँच नम्बरमा 355। ल यति चाहिँ तपाईँले यो डब्लुसिबीलाई हो, यो WCB to QB, WCB to QB convert गरेर ट्याक्क एन्सर कमेन्ट बक्समा कमेन्ट गर्ने। अब हामी के गर्छौँ, क्युबीलाई डब्लुसिबीमा कन्भर्ट गर्छौँ फेरि है। यहाँ यो होमवर्क है। अब हामीले क्युबीलाई डब्लुसिबीमा एक दुईवटा इक्जाम्पल मात्रै गर्छौँ हामीले है। एक नम्बरमा ल हामीलाई नर्थ 50 डिग्री इस्ट दियो, दुई नम्बरमा साउथ 30 डिग्री इस्ट दियो, तिन नम्बरमा साउथ 40 डिग्री वेस्ट दियो। र यतिले कुराहरूलाई गरौँ ल। एक नम्बरमा हामीले केमा क्युबीलाई डब्लुसिबी भनेपछि N50E भने, N50E भनेको ल एक नम्बरको यहाँनिर गर्छु है म, सानो बनाएर गर्छु म, देखिन्छ होला नि होइन। मैले अघि के भनेको थिएँ, 90 डिग्रीभन्दा साना एङ्गल जति पनि छन् त्यो क्युबी सिस्टम र होल सर्कल बेरिङ सिस्टममा एउटै हुन्छ। भनेपछि हामीले के गर्न सकियो, 50 डिग्री भनेपछि के गर्न सकियो, यो 50 डिग्री एक नम्बरको सकियो होइन। नर्थबाट मेजर गर्ने हो नि त, 50 डिग्री भयो, यो जति छ त्यति नै हुने भयो कि। अनि त्यसपछि अब दुई नम्बरमा साउथ 30 डिग्री इस्ट भनेको छ। हामीलाई क्वेसनमा के दिएको छ, यो भनेको नर्थ हो, यो भनेको साउथ हो। क्वेसनलाई कति दियो, साउथ 30 डिग्री इस्ट, यो एङ्गल दियो हामीलाई क्वेसनले। क्वेसनले साउथ 30 डिग्री इस्ट दियो। होल सर्कल बेरिङ निकाल भन्यो। होल सर्कल बेरिङ भनेको हाम्रो नर्थको रेस्पेक्टबाट हुनुपर्छ कि पर्दैन? पर्छ। भनेपछि यो टोटल कति हो, 180। 180बाट 30 घटायो भने यो आयो कि आएन? हो, यो चाहिँ कति हुनुभयो, 180 माइनस 30 गर्नु पऱ्यो। कति डिग्री भयो? 50 डिग्री भयो, 150 डिग्री भयो। अब यो चाहिँ कति हुँदो रहेछ, 150 डिग्री हुँदो रहेछ। यो चाहिँ कति हुँदो रहेछ, 50 डिग्री नै हुँदो रहेछ। यो कति हुँदो रहेछ हेरौँ है। एस 40 डिग्री ई भनेको 3 नम्बरमा, यो भनेको नर्थ हो, यो भनेको साउथ हो, यो भनेको इस्ट हो, यो भनेको वेस्ट हो। क्वेसनले के दिया है, एस 40 डिग्री डब्लु दिया भनेको यी दुइटाको बिचमा दिया नि त, यो भयो। एसको रेस्पेक्टबाट मेजर गर्यो, 40 डिग्री दियो। अब होल सर्कल बेरिङ निकाल भन्यो। होल सर्कल बेरिङ भनेको हामीलाई के थाहा छ, होल सर्कल बेरिङ नर्थको रेस्पेक्टबाट मेजर गर्नु पऱ्यो कि परेन जहिले पनि?
हो, नर्थको रेस्पेक्टबाट कहाँबाट मेजर गर्नु पऱ्यो? सर्वे लाइनसम्म मेजर गर्नु पऱ्यो। भनेपछि यो कति हो? टोटल 180 डिग्री हो होइन? यो पनि टोटल 180 डिग्री हो। टोटल 180 डिग्री छ। टोटल 180 डिग्री छ भनेपछि यहाँ हाम्रो कति डिग्री छ? यहाँसम्मको एङ्गल हामीले मेजर गर्नुपर्ने छ। हामीलाई यहाँसम्मको एङ्गल कति दियो? 180 डिग्री दियो। पत्ता लगाउनु पर्ने हामीले कहाँसम्म छ? यहाँसम्मको छ। भनेपछि यो 180 डिग्री प्लस यो हुने भयो कि भएन? हुने भयो नि त। भनेपछि कति हुने भयो यो? 180 degree plus 40 degree equal कति हुने भयो? 80, 100, 220 डिग्री भयो नि। 220 भयो होइन? 200 भनेपछि अब के हुने भयो यहाँ? एस 40 डिग्री डब्लु भएको भएपछि हाम्रो होल सर्कल बेरिङ कति हुँदो रहेछ? 220 डिग्री हुँदो रहेछ। नर्थको रेस्पेक्टबाट मेजर गर्दा यहाँसम्मको है, यहाँदेखि मेजर गरेर यहाँसम्मको चाहिँ 220 डिग्री हुन्छ। अब त्यस्तै मानौँ अर्को एङ्गल दिएर, मानौँ एउटा एङ्गल दिएर यस यतातिरको एङ्गल दिएर, ल यतातिरको मानौँ 4 नम्बरमा कति दियो? 4 नम्बरमा हामीसँग नर्थ दियो, अनि त्यसपछि 50 डिग्री दियो, त्यसपछि वेस्ट दियो अरे। यो हो नि त वेस्ट, यो इस्ट, यो चाहिँ साउथ होइन। नर्थ 50 डिग्री वेस्ट दियो भने चाहिँ हामीसँग अब के हामीले क्वेसनमा दिएको एङ्गल यो हो, नर्थ 50 डिग्री वेस्ट यो एङ्गल हो क्वेसनमा दिएको। तर हामीले के गर्नुपर्ने छ? होल सर्कल बेरिङ फाइन्ड गर्नुपर्ने छ। कुन फाइन्ड गर्नुपर्ने छ? यो एङ्गल फाइन्ड गर्नुपर्ने छ, किनकि जहिले पनि हामीले नर्थको रेस्पेक्टबाट मेजर गर्छौँ होल सर्कल बेरिङ। भनेपछि यो टोटल हामीलाई थाहा छ नि त। फेरि टोटल 360 हो भन्ने कुरा हामीलाई थाहा छ कि थाहा छैन? थाहा छ। टोटल 360 हो। यहाँसम्म कति छ हामीलाई? यो चाहिँ 270 हो। 360 माइनस यो गर्नु पऱ्यो क्या अब। भनेपछि कति हुने भयो यहाँ? 360 माइनस 50 डिग्री गर्नु पऱ्यो नि त। 360बाट यो घटाएपछि यो आउने भयो नि त। कति हुने भयो? 310 डिग्री हुने भयो होइन। हो, यसरी फाइन्ड गर्न सकिन्छ क्या क्युबीलाई। अब होल सर्कलमा, होल सर्कललाई क्युबीमा होइन, जुनसुकै एङ्गल दिए पनि तपाईँले 0देखि 360 डिग्रीसम्मको जस्तो एङ्गल दिए पनि सजिलै फाइन्ड गर्न सक्नुहुने भयो नि होइन। हो, यसमा काहीँ कतै तपाईँहरूलाई समस्या छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्, म अर्को भिडियो लिएर उपस्थित हुनेछु। हस् त, धन्यवाद।